जस्तो सर, यो मध्य पूर्वमा देखिएको पछिल्लो यो द्वन्द्वले चाहिँ नेपालको अर्थतन्त्रमा के कस्तो असर पार्न सक्छ?
यो बहुपक्षीय असर पार्छ यसले। तपाईँको दैनिकी, तपाईँको भान्सादेखि लिएर उद्योगसम्म, व्यवसायसम्म, दैनिकीसम्म, आवत जावतसम्म सबैमा प्रभाव पार्छ। यसले व्यापारलाई प्रभाव पार्छ, उद्योगलाई प्रभाव पार्छ, उत्पादनलाई प्रभाव पार्छ, कृषिलाई प्रभाव पार्छ, पर्यटनलाई प्रभाव पार्छ, वैदेशिक रोजगारीलाई प्रभाव पार्छ, विप्रेषणको आप्रवाहलाई नकारात्मक प्रभाव पार्छ। यसले त नछुने कुनै क्षेत्रै बाँकी हुँदैन।
जस्तो अब सबै कुरामा असर पारिसकेपछि चाहिँ अब भविष्यमा नेपालको आर्थिक स्थिरता र वृद्धिका लागि चाहिँ के कस्तो कदम चाल्नुपर्छ?
हेर्नु, सबभन्दा पहिला त अहिलेको युद्धले विश्वलाई प्रभाव पारेको छ र विश्वको इन्धनको त्यो पेट्रोलियम पदार्थ होस् अथवा एलएनजी ग्यास होस्, ग्यासको त ठुलो मात्रामा र तेलको पनि 20देखि 25% सम्म त्यो हर्मुज, स्ट्रेट अफ हर्मुज भन्छ, जलडमरूबाटै सप्लाई हुँदो रहेछ, आपूर्ति हुँदो रहेछ। अब त्यसले गर्दा सबै देशलाई विश्वमै प्रभाव पारेको छ यसले। अब त्यो तेल नपाएर हुने भनेको रसिया, सोभियत युनियन बाहेक अरूलाई त सबैले प्रभाव पार्छ यो। तर सोभियत युनियन जस्ता देशहरूलाई पनि अन्तर्राष्ट्रिय व्यापारमा मन्दी आएपछि प्रभाव परिहाल्छ। अब हामी कहाँ चाहिँ धेरैजसो हामीले कहाँबाट ल्याउँछौँ भन्दा हाम्रो चाहिँ ग्यास र पेट्रोलियम पदार्थ भारतबाट ल्याउँछौँ। भारतले चाहिँ 40% भन्दा बढी तेल र 80% भन्दा बढी एलपिजी ग्यास त्यहाँबाट ल्याउँदो रहेछ। भारत पनि 50-86% आयातमै निर्भर छ। अब भारतमै अहिले चाहिँ नि तपाईँको सुरत भन्ने ठाउँबाट तेल ग्यास नपाएर मान्छेहरू गाउँबाट सुरतमा कपडा कारखानामा काम गर्न गएका मान्छेहरू फर्केर मजदुरहरू फर्किन थालिसके। त्यो किसिमको एक खालको मान्छेको दैनिकमा प्रभाव पारिसक्यो। हामी कहाँ पनि त्यसको प्रभाव देखिन थालिसकेको छ। पेट्रोलियम पदार्थको चाहिँ मूल्य बढिसकेको छ, ग्यासको मूल्य बढिसकेको छ, अझ बढ्ने देखिन्छ। र यो निर्माण व्यवसायीहरूले होलिडे पाउनु पर्यो भनेर भनिसके। यसको प्रभाव देखिँदैछ, अझ लम्बिँदै गयो भने अझ बढी देखिन्छ। अब यसले चाहिँ सबभन्दा प्रभाव बढी पार्ने ठाउँ भनेको चाहिँ यो अझ वैदेशिक रोजगारीमा यसले ठुलो प्रभाव पार्छ। खाडी देशमा मात्रै, मध्यपूर्व, तपाईँले मध्यपूर्व भन्नुभयो, मध्यपूर्वमा त झन्डै 20 लाखभन्दा बढी मान्छे छन्। खाडी देशमै 17 लाखभन्दा बढी मान्छे काम गर्छन्। यहाँका मान्छेहरू उनीहरू यहाँ बाहिर एकातिर केही मान्छेहरू आउन खोजिरहेछन्। त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ ल्याउनु पर्ने चुनौती पनि छ सरकारलाई। त्यस कारणले उनीहरूलाई सुरक्षित अवतरण कसरी गराउने भन्ने एउटा कुरा हेर्नु पर्यो। र अर्को कुरा चाहिँ के हो भन्दा अब मान्छेहरू यदि यहाँ आयो भने रोजगारी कहाँनिर दिने, उनीहरूलाई त्यसै राख्नु हुँदैन, काम लगाउनु पर्छ। त्यस कारणले गर्दा एउटा अवसर पनि हो राज्यलाई, सरकारलाई। अब यो कति लम्बिन्छ भन्ने थाहा त छैन, तर लम्बियो भने यसले अवसर पनि दिन्छ दिनलाई चाहिँ। तर त्यसको अवसरको लागि चाहिँ त्यही किसिमले रणनीतिहरू बनाउनु पर्यो। हामीले कृषि क्षेत्रमा कहाँनिर काम गर्न सक्छौँ, उद्योगको क्षेत्रमा कहाँनिर काम गर्न सक्छौँ। उद्योगको क्षेत्रमा काम गर्दा पनि हाम्रो बिजुलीको बढी प्रयोग कहाँनिर गर्न सक्छौँ, बिजुलीको प्रयोग कहाँनिर बढाएर चाहिँ तेलमाथिको निर्भरता कम गर्न सक्छौँ। र त्यसमा नीतिगत सहजीकरण र कार्यगत सहजीकरण गरेर चाँडो धेरैभन्दा बढी बिजुली उत्पादनका आयोजनाहरू कसरी अगाडि बढाउने, अब बिजुली उत्पादन जति बढी गर्न सक्यो र त्यसको उपयोग घरायसी काममा, कृषिको काममा, यातायातको काममा गराउन सक्यो भने के हुन्छ भन्दा त्यसको प्रभाव हामीलाई कम पर्छ र हामीले त्यसैको माध्यमबाट रोजगारीहरू थप सिर्जना गर्न सक्छौँ, मान्छेको हातमा काम दिन सक्छौँ र जसले गर्दा त्यो आएका मान्छेहरूको व्यवस्थापन पनि हुन्छ र आयात प्रतिस्थापन पनि हुन सक्छ। अन्यथा हामीलाई चाहिँ वैदेशिक मुद्राको पनि सङ्कट पर्न सक्छ, किनभने 50% भन्दा माथि वैदेशिक मुद्रा त्यहीँबाट प्राप्त भइरहेछ हामीलाई त्यो विप्रेषणको रकम। त्यस कारणले सरकारले रणनीतिक हिसाबले हिँड्नु पर्यो र सरकार आफै मितव्ययी हुनु पर्यो, बजारलाई अनुगमन गर्नु पर्यो र नागरिकहरूको अभिभावक भएर काम गर्नु पर्यो। नागरिकहरू आफैले के गर्नुपर्छ, सरकारले आफैले के गर्नुपर्छ भनेर सरकार त्यसमा उदाहरणीय बन्न सक्नु पर्यो, सरकारमा गएकाहरू उदाहरणीय बन्न सक्नु पर्यो र क्षेत्रगत हिसाबले कहाँनिर कसरी काम गर्यो भने स्रोतमा मितव्ययिता कायम गर्न सकिन्छ, थप काम सिर्जना गर्न सकिन्छ, आयात सिर्जना गर्न सकिन्छ, उत्पादन बढाउन सकिन्छ भनेर बृहत रूपमा अलिकति होमवर्क गृह कार्य गर्नुपर्छ सरकारले।
जस्तो यो द्वन्द्वको अन्तिम चरणमा आइसकेपछि यी यस्ता समस्याहरू देखिएका छन्, अब हाम्रो यो सरकारले चाहिँ तत्कालै यी समस्याहरू समाधान गर्न सम्भव छ त?
सम्भव छ, सबै कुरा गर्न सक्दैन, यसको प्रभावलाई शून्यमा झार्न त सक्दैन, तर न्यूनीकरण गर्न सक्छ। अहिले चाहिँ तपाईँ ग्यास कतिपय मान्छेले ग्यास पाएको छैन भने ग्यास नपाउने को हो भन्ने कुरो पहिचान गर्न त सजिलै सक्छ नि। स्थानीय सरकार छ, स्थानीय तहमा चाहिँ नि ठाउँ ठाउँमा तहरीका बिटहरू छन्, सामुदायिक तहरीका बिटहरू छन्, स्थानीय सरकार छ, वडा कार्यालयहरू छन्। त्यो तिनीहरूलाई को पनि सहयोग लिएर त्यो वास्तवमा नपाउने को हो। अब अहिले एउटा कुरा चाहिँ के भएको छ भन्दा सुने अनुसार चाहिँ धेरैले भन्नुभएको मसँग, अब त्यो ग्यास चाहिँ कसैले भण्डारण गरेका छन् धेरै नचाहिने किसिमले। उद्योग व्यवसायी ठुला होटलहरूमा पनि बढी मूल्यमा बिक्री भइराखेको छ, तर चाहिँ पाउनेले आधा सिलिन्डर ग्यास पनि पाएको छैन भन्ने कुराहरू आएको छ। त्यसमा सरकारले ग्यास पाउने व्यवस्था भनेर एक दुई ठाउँमा डिपो त खोल्यो, तर जहाँ जहाँ हिजो डिपो थिए त्यति ठाउँमा त पाएको छैनन् अहिले पनि मान्छेहरूले। त्यस कारणले गर्दा एउटा त न्यूनतम यसको प्रभावलाई न्यूनीकरण गर्नलाई वितरण प्रणालीलाई चुस्त बनाउने र अब मूल्य बढ्नलाई मान्छेको भान्सा चलाउनु पर्ने, दैनिकी चलाउनु पर्ने, गरिब छन्, निमुखा छन्, हातमा पैसा नभएका हुन्छन्, अलिकति मूल्य बढ्न साथ आफ्नो नियमित आम्दानीबाट नपुग्ने हुन्छ, उनीहरूलाई ख्याल गरेर अलिकति त्यो सरकारले त्यो पेट्रोलियम पदार्थकोमा भएको अनावश्यक खर्चहरू कहाँ छ, त्यहाँनिर चाहिँ चुहावटलाई कम गर्न सकिन्छ कि अथवा प्रशासनिक खर्चहरू कम गर्न सकिन्छ कि कहाँनिर छ, त्यो अलिकति बृहत ढङ्गले हेरेर त्यसलाई मूल्यलाई एउटा न्यूनतम सीमासम्म राख्न सक्ने, एकदमै चाहिँ पुरानो लयमा फर्काउन राख्न नसके तापनि त्यसलाई विवेकपूर्ण तरिकाले मूल्य कायम गर्ने कुराहरू गर्न सक्छ। अब त्यसै गरी चाहिँ नि तपाईँले सरकारले काममा मितव्ययी, सरकार आफै मितव्ययी बन्न सक्छ र चाहिने ठाउँमा मात्रै ती खर्चहरू गर्न सक्छ र सरकारले निर्माण क्षेत्रमा चाहिने इन्धन उपलब्ध कसरी गराउन सक्ने भनेर त्यसमा अलिकति रणनीतिक हिसाबले काम गर्न सक्छ र सरकारले बिजुलीको खपत कहाँ बढी हुन सक्छ, इन्धनको यो चाहिँ पेट्रोलियम पदार्थको विकल्पमा यो चाहिँ बिजुली यो जलविद्युत को खपत कहाँ हुन सक्छ, त्यो कुराहरू खोजेर खपत गराउने सम्बन्धमा अल्पकालीन, तात्कालिक, अल्पकालीन र दीर्घकालीन योजनाहरू र बनाउने र त्यसअनुसार नीतिहरू अगाडि बढाउने, कार्यक्रमहरू अगाडि बढाउन सक्छ। गर्ने ठाउँहरू थुप्रै छन्, नभएका होइनन्, तर के छ भने विश्वलाई प्रभावित गरेपछि हामी पनि प्रभावित त हुन्छौँ नै, तर त्यसको प्रभाव न्यूनीकरण गर्ने उपायहरू चाहिँ सरकारले, राज्यले गर्नुपर्छ, गर्न सक्छ, गर्ने ठाउँहरू छन्।
जस्तो यो सरकारले अहिलेको तत्कालीन सरकारले चाहिँ के गरेको छ भने हिजो अस्तिको तथ्याङ्क हेर्दाखेरि इन्धनमा अनि तेलहरूमा चाहिँ आयातित बढी छ भनेर तथ्याङ्क सार्वजनिक गरेको छ। यसमा चाहिँ जनताले कसरी विश्वास राख्छन् होला?
स्टकमा, सरकारको स्टकमा छ कि चाहिँ नि आम मान्छेको स्टकमा छ? स्टक दुई खालको हुने भयो। एउटा सरकारको स्टक, जस्तो चिनले 6 महिनाको स्टक राख्छ भने कमसेकम चाहिँ 6 महिनासम्म त्यहाँ आपूर्ति भएन भने नि उसले नियमित दिन्छ। अब भारतमा चाहिँ धेरै रहन्छ, उनीहरूको भनाइहरू सुन्दाखेरि 6 देखि 8 हप्ताको रहेछ। अब हामी कहाँ कतिको छ त त्यो? सरकारसित कति हप्ताको छ र आएको मध्ये आयात चाहिँ बढिया छ तर गएको छैन, तर सरकारको स्टकमा छ पनि छैन भनेपछि कसैले व्यक्तिले स्टक गरे होला। त्यो कुरा त अनुगमन गर्न सक्छ, खोज्न सक्छ, त्यो कसले कति बिक्री गर्यो, त्यो बिक्रीको स्टकको चाहिँ नि विवरण ल्याऊ भनेर भन्न सक्छ, विवरण कहाँनिर बेच्यो, स्टक त विवरण त राख्न सक्छ नि विक्रेताहरूले, त्यस कारण त्यहाँबाट खोज्न सकिन्छ नि त त्यो स्टक कहाँ छ भनेर। अनि त्यो स्टक फेला पारेपछि त त्यसको न्यायोचित वितरण गर्ने फेरि चाहिँ उपायहरू त छँदैछन्।
हस्, धन्यवाद सर।
हस् त, धन्यवाद छ, नमस्कार।